सो हेलो गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ। मैले चाहिँ बिहान उठेँ नि त, चिसो थियो, सो रेडी भइसकेको छु। यहाँ त देखिएन lightning. So yeah hello guys, म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी चाहिँ होटलबाट निस्किन लागेको। अनि होटलबाट निस्किसक्यो। मेरो आजको outfit I will show you है, कस्तो के लाइक हेर्दाखेरि हेर्नु है आउटफिट। सुरुमा यो हुडी छ, त्योभित्र यो हुडी छ, त्योभित्र यो हुडी छ, त्योभित्र यो अर्को स्टाइलवाला टी सर्ट छ, तल चाहिँ यो स्कर्ट छ होइन सुरुमा, त्यसपछि यहाँ यस्तो गर्छु, त्यसपछि यो कालो प्यान्ट छ, त्यसपछि यो प्यान्ट छ, अनि त्यसपछि यो छ। मोजा मैले तिनवटा लगाएको। यो यति -19 डिग्री थियो क्या बिहान उठ्दा, होइन बिहान उठ्दा -19 थियो मैले हेर्दा। सो यही हो। अब चाहिँ हामी चाहिँ जान्छौँ ब्याग स्याग लिएर। मम्मी त गइसक्नुभयो, अब म जान्छु, बाई बाई। अब चाहिँ बाटोमा देखाउँछु होला। हेलो गाइज, हामी चाहिँ अब म त बिहानबाट भ्लगै गर्न आँटेको के, चार्जै छैन नि त फोनमा, अनि त्यही भएर गाइज हेर्नु है मेरो पछाडि हिमाल छ। हामी चाहिँ अब चाइना बोर्डर जाने हो। अनि अहिले चाहिँ हामी चाहिँ 4600 माथि अल्टिट्युडमा छौँ। अनि चाहिँ यो मेरो न्यू क्याप हो कि, अनि चाहिँ 4600 अल्टिट्युडमा छौँ र लाइक हाफ माउन्ट एभरेस्ट र मेरो पछाडि पुरै हिमाल मात्र छ। यस्तो चिसो छ। आइसक्यो मैले आज 20वटा लुगाभन्दा बढी लगाएको स्टिलले पनि। अब चाहिँ हामी चाहिँ यसो फोटोसोटो खिच्छौँ यहाँ, अनि हामी चाहिँ चाइना बोर्डर गएर नेपालको झन्डा लिएर फोटो खिच्छौँ। अनि त्यही हो, अरू त केही छैन त्यस्तो स्पेसल। त्यही हो, त्यही हो। हामी चाइना आयौँ।
जुम गरेर चाहिँ देखिएन यहाँ।
अहिले आउँछ।
चाइनाको बोर्डर हो यो। पिल्लरसम्म होला। ओ चाइना। के? We are in China.
पसलहरू के?
Guys, we are officially in चाइनाको border. यो उतापट्टि चाहिँ चाइना हो, उतापट्टि चाहिँ चाइना हो, यो सबै चाइना। हामी चाहिँ यता हौँ, भिजा चाहियो नि त। सो गाइज, हामी चाहिँ चाइनाको बोर्डरमा छौँ। गाइज, हामी चाहिँ यो हिमाल हो, यस्तो चिसो छ। यो ममता छिन् यहाँ, यो चाहिँ उता चाइना बजार। हामी चाहिँ यस्तो फोटो खिच्यौँ झन्डासित। मेरो यहाँ ड्रेस हेर्नु न। ए होइन, एकछिन टिकटक बनाउँछ भने।
यतापट्टि चाइना, यो चाइना।
अब हामी यहाँ भ्याएर अब हामी चाइनाको बोर्डर कटेर अब हामी चाहिँ तल जाँदैछौँ, तलै तल तलै तल।
त्यसपछि शालिग्राम शिला
अब चाहिँ यो चाहिँ 4800 हो कि 4600 अल्टिट्युडमा।
केजीको कसरी दिनुहुन्छ नि?
यो ह्याट यहाँ। अनि चाहिँ अब चाहिँ हामी चाहिँ तल जान्छौँ।
ए दिदी, हजुरले धुनुहुन्छ, मैले त
ल गाइज, यो चाहिँ हामी तल झर्न लागेको। यो चाहिँ हिमाल हिउँहरू छ। अनि चाहिँ यो चाहिँ हिमालको हिउँहरू छ। हामी चाहिँ आउँदैछौँ।
अस्ति छोड्न आउनु भाइ।
यो चाहिँ हिमाल हो, हिउँहरू हो।
बिस्तारै हिँड्यो भने।
थाङबाट त 1-1.5 घन्टा त हो नि। ए झन्डा झन्डा हल्लाएर भिडियो फोटो खिचेर। फेरि यो रमाइलो गर्न आयो।
सही भयो। त्यता यता आइयो क्या, अझ पछाडि सर्नु पर्ने। त्यता आइयो। ल बवाल भयो, ल ल।
यो चाहिँ गुम्बा हो, यो गुम्बा। अब चाहिँ भित्र जान्छौँ हामी। हेलो गाइज, अब लाइटिङ I don't know कस्तो छ। हामी चाहिँ यो गुम्बामा आयौँ नि त। यो गुम्बा चाहिँ 7 तलाको हो। यसमा चाहिँ हामीले 4-5वटा गुम्बा हेर्छौँ। यो चाहिँ फर्स्ट गुम्बा हो। यो गुम्बा चाहिँ यस्तो 7 तलाको छ अरे। हामी हाई अल्टिट्युडमा छौँ नि त, अनि त्यही भएर सास त्यो दिदीहरू के भर्खरैको यहाँ त यहाँभित्र त सासै आउँदैन अरे के, त्यही भएर सबै बाहिर जानुभयो। यो भित्र त अक्सिजनै पुग्दैन रे, कसरी जाने हो? त्यही भएर I don't know.
I need my 100 rupees back.
अहिले हेर्नु न कसरी जाने हो र। हेर्नु यो भित्र कसरी जाने। My God, यहाँ सिँढी रहेछ। त्यो पनि I will try है। मान्छे त छन् यहाँ सिँढी।
ल आउन आउन, माथि आउन।
ए होइन।
आउँदैन?
गाह्रो हुन्छ नि त हाई अल्टिट्युडमा। म त गइनँ। माथि गाइज, हामी चाहिँ गुफाहरू हेरेर आयौँ। अब हामी गाडीमा जान्छौँ। ममता अलरेडी गइसके। यो चाहिँ पछाडिको चाहिँ गुफा हो। यो दिदी।
दुईटा एकै ठाउँमा।
हामी अब दरबार घुम्न लोमाथाङ दरबार हो यो चाहिँ। यो चाहिँ दरबार हो।
यहाँ पनि रहेछ र?
यही हाम्रो राज दरबार, मुस्ताङको दरबार। मुस्ताङको राजा रानी यिनीहरू चाहिँ। हामी चाहिँ अब यहाँ यत्तिकै छौँ। गाइज, हामी चाहिँ दरबार घुमेर आयौँ। दरबारभित्र चाहिँ जान नदिँदो रहेछ, नो इन्ट्री थियो। सो हामी चाहिँ यसो दरबारको अगाडि फोटो खिचेर यसो क्लिक गरेर ममता र मम्मी चाहिँ आउनु भएन, गाडीमा बस्नुभयो। म चाहिँ अङ्कलहरूसित आएर फोटो खिचेँ। तिनीहरू चाहिँ झ्याउ लागेर क्या, तिनीहरूलाई अघि त्यहाँ गुम्बामा नि
ल अब यता नहेर्नु, सिरियस गरेर।
हेलो गाइज, हामी फर्किँदैछौँ लोमान्थाङबाट।
चारजना हो नि होइन?
अहिले चाहिँ उकालो उकालो छौँ, डाँडै डाँडा छ। अब फर्किँदैछौँ।
ओके।
ममता यहाँ चाहिँ।
ओके भाइ, ओके।
गाइज, अब चाहिँ हामी चाहिँ यहाँ ब्रेक गर्ने, के अरे लन्च गर्ने ठाउँमा आयौँ। अब म चाहिँ खाना खान लाग्छु। कति बज्यो? लाइटिङ कस्तो छ?
कोर्रै मन नलागेको कि मलाई त।
गाइज, हामी चाहिँ शालिग्राम खोज्न यी खोला खोलामा छौँ। अब यहाँ शालिग्राम खोज्ने।
यसरी बनाएको।
यहाँ अब खोला खोलामा हामी अब यहाँ खोज्ने हो।
अङ्कलले भेटाउनु होला टाटो। पानीभित्र पनि हुन्छ नि। भिडियो गराउला नानी।
हस्। शालिग्राम खोज्न यस्तो ममता कता गयो? ए, ममता चाहिँ त्यहाँ। हामी चाहिँ यहाँ शालिग्राम खोज्न लाग्यौँ।
मैले न अहिलेसम्म कस्तो हुन्छ देखेको नि छैन जीवनमा। कालो हुन्छ अरे, अब कालो ढुङ्गा हो। सो या होला है, मम्मी देखाउनु त होला त त्यो त्यहाँ कालो ढुङ्गा खोजेँ मम्मी, अनि फुटालो त्यो हिजो बेच्न राखेको थियो नि मन्दिरको अगाडि, अनि मैले कस्तो हुँदो रहेछ भनेको त एकदम चिप्लो कालो हुँदो रहेछ कि। यो चाहिँ यही हो है ठाउँ त, यो कति प्रिटी हो। यो चाहिँ हिजो हामीले फोटो खिचेको थिएँ, तर मेरो भ्लगमा इन्क्लुडेड छैन होला डे टूमा, किन भन्दाखेरि चार्ज थिएन नि त। So yeah, you can see here, यो चाहिँ झन् कस्तो प्रिटी भ्यू छ। Yeah, this is what Shaligram भेटेपछि देखाउँछु म भिडियोमा, भेटौँ भनेको। ए झन् यो यता यता लिएर जान्छन् नि त, त्यही भएर अब लुकेका हुन्छन् रे। मैले लोमान खिचेको हिजो नाइट, मैले खिच्नसम्म खिचेको तर चार्ज नहुने। यस्तो राम्रो छ कि अप्पर मुस्ताङ। होला त्यस्तो। Collected.
आहा, यो त एकदम राम्रो रहेछ। ल, यो सबै यहीँ पाउनुभयो है। ल ल, बिहानको नास्ता। हजुर हजुर, अनि दर्शन गरेर नास्ता खानुहुन्न? दर्शन गरिसकेपछि नास्ता खानुहुन्न र? त्यही त भनेको नि है त। 8 बजी।
Guys, we got stuck in traffic, होइन, got stuck in traffic.
छैन। कसले भने? होइन, यो यही हो र, यो नै हो र।
यो काठमाडौँ कहिले पुग्छ? भोलि?
भोलि यही हो के भन्दा यही हो राम्रो, यही हो, यस्तो राम्रो गाडी।
भनेपछि यो।
So hello guys, हामी चाहिँ खाना खाएर माथि आइसक्यौँ।